राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालेबुङ पुलिस प्रशासनको आयोजनामा सेफ ड्राइभ एन्ड सेभ लाइफलाई लिएर जनमानसलाई जनचेतना गराउन आज स्ट्रिट ड्रामा गरियो। उक्त जनचेतना कार्यक्रम विषयबारे कालेबुङ ट्राफिक ओसी प्रवीण गुरुङले यसरी जानकारी गराए।
विशेष गरेर आजको कार्यक्रम चाहिँ हामीले एउटा सानो स्ट्रिट ड्रामा गरेर है, स्ट्रिट ड्रामा गरेर चाहिँ मान्छेलाई सचेत गरौँ भनेर भनेको थियो। यो पनि एउटा हाम्रो सेफ ड्राइभ सेभ लाइफको एउटा पार्ट हो। गएको दिनहरूमा पनि हामीले यस्तो खालके सडक नाटकहरू हामीले धेरै नै गऱ्यौँ है। अनि यो सानो सानो कार्यक्रमहरू जुन चाहिँ हामीले यो सेफ ड्राइभ सेभ लाइफको जुन चाहिँ एक महिनाको जुन चाहिँ क्याम्पेन हुँदैछ त्यसमा हामीले गर्दैछौँ। आउने दिनहरूमा पनि हामीले प्यानल डिस्कसन्सहरू राखेको छौँ। हामीले अब प्यानल डिस्कसनमा चाहिँ कसरी चाहिँ हामी फुटपाथहरू अझै राम्रो गरेर लानुपर्ने, अझै ट्राफिक कन्जेसन यो ह्यासल जुन चाहिँ ट्राफिक ह्यासल छ यो ह्यासल अझै कसरी गरेर राम्रो गर्नुपर्ने, कहाँ कहाँनिर पार्किङहरू स्लट्सहरू हामीले बनाउनु पर्ने, यो कुराहरूलाई लिएर पनि आगामी 7 तारिक वर्सिप सेन्टरमा चाहिँ हामीले एउटा प्यानल डिस्कसन, एउटा प्यानल जजेसहरू लगाएर ठुलो ठुलो अहदामा बस्नेहरू, दायित्वमा बस्नेहरू उहाँ सबैलाई नै हामीले बोलाएका छौँ। उहाँहरू एउटा ज्युरी मेम्बर, एउटा जजेसको हिसाबमा उहाँहरू बस्नुहुन्छ। अनि यो चाहिँ हामीले एउटा लाइभ प्रोग्राम गर्ने भएको छौँ। यो चाहिँ प्रश्नहरू गर्नु सक्छ, एउटा मोबाइलमा हामीले प्रश्नहरू गर्नु सकिन्छ, एउटा आम मान्छेले पनि प्रश्न गर्नु सकिन्छ कि के के समस्या छ, त्यो समस्याहरूलाई ल्याएर त्यसको समाधान कसरी चाहिँ हामीले गर्ने, त्यो सबै कुराहरूलाई नै हामीले लिएर हामी चाहन्छौँ कि एटलिस्ट हाम्रो सहर, हाम्रो कालिम्पोङ सहर एउटा सानो सहरमा चाहिँ एउटा जाममुक्त, पार्किङ राम्रो भएको, व्यवस्था राम्रो भएकोहरू बनाउने कोसिस हामी एकदमै जमर्को हामीले कसिसकेको छौँ हामीले। अनि यसरी नै जसरी अब तपाईँहरूलाई हामीले भने कि यो सानो मसिनो मसिनो हामीले कार्यक्रमहरू गरेर पनि हाम्रो जनसाधारणलाई अझै हामी सचेत गराउने है। यो दुनियाँभरको यो हाम्रो अहिले एक्सिडेन्ट्सहरू हुँदैछ, त्यो एक्सिडेन्ट्सहरूबाट कसरी बाँच्ने, कसरी आफू बाँचेर कसरी अर्कालाई पनि बचाउने, यस्तै खालके उद्देश्य लिएर नै हामीले यो महिनाव्यापी हाम्रो जुन चाहिँ सडक सुरक्षा जुन चाहिँ छ हाम्रो, यो जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफ जुन चाहिँ क्याम्पेन चलाउँदैछौँ हामी, यसरी नै हामी अगाडि लिएर जाँदैछौँ हामी। अनि अगाडि हामीले एउटा मोटरसाइकल र्याली पनि राखेको छौँ 5 तारिकको दिन, मङ्गलबार 5 तारिकको दिन एउटा मोटरसाइकल र्याली राखेको छौँ। त्यसमा हामीले टु विलर्स एसोसिएसनलाई पनि इन्भाइट गरेको छौँ। उहाँहरूको सबै सबै सदस्यहरूलाई हामीले बोलाएको छौँ। त्यसमा हामी प्लाकार्ड्सहरू लिएर हिँड्छौँ हामी, त्यसमा मान्छेहरूलाई सचेत गराउँदै हिँड्छौँ हामी। यो के अरे हामीले लिफलेट्सहरू पनि बाँड्छौँ त्यो दिन, लिफलेट्सहरू पनि बाँड्छौँ हामी त्यो दिन। त्यो दिन हाम्रो चाहिँ उद्देश्य छ हामी पेदुङसम्म जाने, पेदुङबाट फेरि फर्केर आएन, सानो सानो अलगडा पेदुङहरू जस्तो जग्गातिर पनि हामी त्यहाँतिर पनि हामी एउटा ट्राफिक सचेतना कार्यक्रमहरू गर्ने हामीले उद्देश्य लिएर हामी मोटरसाइकल र्याली हामी 5 तारिकको दिन बिहान 10 बजी हामी निकाल्नेछौँ।
ड्राइभरहरू मालिक होस् भनेर सरकारले कति धेरै स्किम दिइरहेछ, सरकारले यत्रो साथ दिइरहेछ तिमीहरूलाई, र तिमीहरू अझै यसो गरेर हिँड्छौ। हजुर।
सर, भोलिदेखि खाँदिनँ।
भोलिदेखि हुँदैन नि भाइ। माफ हुँदैन, लु। ल, समाधान गरिदिनु। भाइ, यो सही, सही, सही गर, सही गर।
साइन गर्नुहोस् यहाँ।
सुमन, बुझ्यौ?
हेर्नुहोस् है सर, यो ट्राफिक समस्या समाधानको लागि नाटक हुनु जरुरी छ है। तर त्यो जुन तपाईँहरूले एउटा सन्देश दिनुहुन्छ पब्लिकलाई, त्यो चाहिँ कहिले बुझ्ने? बुझ्दैन त। यत्रो तपाईँहरूले दुःख गरी गरी कहिले टिस्टामा, कहिले अलगडामा, हिजो अस्ति तपाईँहरूले यहाँ खानडाँडा, यहाँ स्ट्यान्डमा पनि तपाईँहरूले गरिरहनु भएको छ है, यो राम्रो काम, तर कहिले बुझ्ने? अब हेर्नुहोस्, फुटपाथमा सन्चोसँगले हिँड्नु पाउँदैन, सन्चोसँगले त हिँड्नै त पाउँदैन। अब त्यो छेउछाउको दोकानेहरूले बुझ्दैन त यो कुरा।
ठिकै हो।
अब सडकको छेउमा हिँडौँ भने कुन कुन साइडबाट बाइक आउँछ, स्कुटी आउँछ, हिँड्नै त पाउँदैन। अब सडकको बिचमा हिँड्ने त कुरै आएन। आफू बाँच्नु कि गाडीलाई बचाउनु?
त्यही कारण त हामीले यो महिनाव्यापी रोड सेफ्टी जुन छ नि, सेफ ड्राइभ सेभ लाइफ, यो जनताकै अवेरनेसको लागि राखेको हो।
बुझेनौ?
हजुर।
जनताकै लागि राखेको, जनता सचेत हुनु। हेर्नुहोस्, तपाईँहरू जस्तो सचेत व्यक्तिहरू आउनु पऱ्यो नि अगाडि, होइन? हेर्नुहोस्, तपाईँहरूले कन्सियस हुनुहुन्छ, फुटपाथमा दोकान लगायो भनेर भन्नुहुन्छ, भन्नुहोस् म्युनिसिपालिटीलाई भन्नुहोस्, होइन? म्युनिसिपालिटीले तपाईँहरूलाई सहायता गरिरहेको छ। अहिले म्युनिसिपालिटी राम्रो छ, राम्रो काम भएर म्युनिसिपालिटीमा, होइन?
हजुर।
फुटपाथ बनिरहेछ, के अरे स्ट्रिट लाइटहरू बनिरहेछ, म्युनिसिपालिटीमा सबै कुरो राम्रो भएर बनिरहेछ, होइन? हो कि भन्नुहोस् त?
पक्का।
होइन, यो तपाईँको समस्या लाएर हिँडौँ, रक्सीहरू नखाउँ, होइन? मदिरापान नगरौँ। अब जब हामी गाडी कुदाउँछौँ तब हामीले रक्सी नखाएर कुदाउँ, होइन? यो चिजहरू हामीले ध्यान दिउँ। त्यो गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ भने तपाईँहरू देख्नुभयो नि, के लेखेको? सेफ ड्राइभ सेभ लाइफ। लु भन्नुहोस् के अरे?
Safe drive, save life.
Safe drive save life. नमस्कार।
पेदोङ ग्राउन्डमा विशेष गरी टिएमसी युथद्वारा आनन्द मेला खेलाइरहेका छन्। सोही मेला विषयबारे राजेश दास अनि विकी छेत्रीले यसरी जानकारी गराए।
यो मेला चाहिँ आनन्द मेला हो। यो मेलाको नाम चाहिँ यो चल्नु चाहिँ अब आजदेखि नै, आजको डेटदेखि नै सुरु गर्ने भएको छ।
यो कसले ल्याएको होला सर?
यो टिएमसी युथ पार्टीले युथबाट चाहिँ गरेको। दिनभरिमा आज 12 बजीदेखि चाहिँ सुरु गर्ने, मोटामोटी गरिहाल्ने विचार छ। यहाँ विकी भाइ, निरज, हामी भलिन्टियर भाइ, यहाँ युवन भाइ, अन्त महेश।
भिकी यता लिनस, महेश।
विशेष गरी स्कुल लाग्न आँटेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? मेला
मोटामोटी स्कुलभन्दा पनि चाँडै चाहिँ इक्जाम छ, त्योभन्दा अब इक्जाम्सलाई नै हेरेर अलिक कम्ती मात्रामा मेला राख्ने विचार गरेको छौँ। अन्त अगाडि नै सायद हामी इक्जाम्सभन्दा अगाडि नै यो मेलालाई पनि क्लोज गर्नेछौँ।
कहिलेसम्म र कहिलेदेखिको कहिलेसम्म लाग्ने छ यो?
यो मोटामोटी 12 तारिकसम्म नै हुन्छ होला सायद, लास्ट 12 तारिककै इक्जाम्सहरू छ हो, त्यहाँसम्मै लास्ट गर्ने विचार छ। सर्ट टर्मको मेला हो। अन्त ब्लक टूमा चाहिँ यो मेला 10-12 दिनको लागि चाहिँ अब मान्छेलाई विन्टर अन्तिम मेला होइन, विन्टर फेस्टिभल भनेर नै एउटा ल्याएको।
गर्नुको उद्देश्य चाहिँ के होला सर, यो ल्याउनुको उद्देश्य?
वर्षैभरि कुनै पनि ग्राउन्डमा यस्तो एउटा कुनै पनि फेस्टिभलहरू राम्ररी नभएकोले गर्दाखेरि हामीले चाहिँ अब मेला नै एउटा देख्यौँ, सर्ट टर्म मेला, जसमा चाहिँ सबैले मनोरञ्जन ल्याओस्। यसरी मेलामा यो युथले तम्बोला राखेको छ होइन।
मेलामा तपाईँहरूले के के खेलहरू राख्नु भएको छ?
मेलामा एउटा हाम्रो है कमिटीद्वारा एउटा आयोजित तम्बोला छ है। यसमा अब तपाईँहरूको प्राइज मनीहरू राखेर है मान्छेलाई एउटा लक थ्रु कमाउने बाटो, अनि धेरै स्टलहरू पनि छ है। जस्तै अब स्टलतिर अब यस्तै तपाईँको मोमो थुक्पाहरू है, यता आलुदम भुजाहरू, जस्तै आलु थुक्पाहरू है, एसएसजी ग्रुपहरू छ है। हामी अब कमिटीले हेर्दैछौँ सबै कुरा। अन्त अरू एउटा नयाँ आएको छ यहाँनिर, त्यो तपाईँको नानीहरूको लागि बोटिङ होइन, बोटिङको लागि एउटा सानो एउटा पोन्ड जस्तो बनाएर त्यहाँ खेलहरू है, नयाँ खेलहरू जस्तै अब कोलम्बसहरू छ, रोटेपिङहरू है, डिस्को डान्स होइन, स्टारहरू है, धेरै धेरै प्रकारको एन्टरटेनमेन्ट राखिदिएका छौँ। र आएर है अब पब्लिकलाई अब एउटा रिक्वेस्ट गर्छौँ कि आएर है अब उहाँहरूले पनि एउटा एन्टरटेन गर्ने है, साथै अब यहाँको पेदोङको माहौललाई अलिकति अब एउटा स्वच्छ राखेर एउटा काम गर्ने होइन, यो विषयमा अब हामी यहाँ गर्छौँ।
हुन्छ, thank you so much.
उपकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।